दुबईको समुद्रमा नेपालको छुट्टै आइल्यान्ड, के तपाईले कहिल्यै कल्पना गर्नुभएको छ? नेपालको वरिपरि समुद्र भयो भने कस्तो होला? हो, तपाईको जिज्ञासा मेटाउन आज पनि हामी रोचक भिडियो लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो भन्ने कुरा त यहाँहरूलाई थाहा नै छ, तर के तपाईलाई थाहा छ विश्वको एउटा यस्तो ठाउँ छ जहाँ नेपालको छुट्टै आइल्यान्ड रहेको छ। चारैतिर समुद्रका बीचमा पर्ने त्यो आइल्यान्डलाई नेपाल आइल्यान्ड भनेर चिन्ने गरिन्छ। आज हामी तपाईहरूलाई नेपालको यस्तो आइल्यान्डको बारेमा जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। दर्शकवृन्द, यो एउटा कृत्रिम टापु हो जुन दुबई संयुक्त अरब इमिरेट्समा अवस्थित रहेको छ। दुबईमा भएका धेरैजसो कृत्रिम टापुहरूमध्ये यो पनि हो। यो परियोजना मे 2003 मा शेख मोहम्मदद्वारा सुरुवात गरिएको थियो। यसको 4 महिनापछि सेप्टेम्बर 2003 मा डिजाइन सुरु भयो। यस क्रममा जनवरी 2008 सम्म 60% टापुहरू बनाएर बेच्न सुरु गरिसकेको थियो, जसमध्ये 20वटा टापुलाई 2007 को पहिलो 4 महिनामा खरिद गरिएको थियो। 300वटा टापुहरूको निर्माण 2003 मा सुरु भए तापनि सन् 2007 देखि 2008 को आर्थिक सङ्कटका कारण रोकिएको हो। त्यसबेला सन् 2008 मा 60% टापुहरू बिजनेस ठेकदारहरूलाई बेचिए पनि अधिकांश टापुहरूमा विकास सुरु भएको छैन, जसमध्ये एक हो नेपाल आइल्यान्ड। यस्तै सन् 2012 जुलाईको अनुसार लेबनान टापु विकसित भएको थियो र यो एकमात्र टापु थियो जुन अहिलेसम्म व्यावसायिक रूपमा विकसित भएको छ। यो टापु निजी कर्पोरेट कार्यक्रमहरू र सार्वजनिक पार्टीहरूका लागि प्रयोग भइरहेको छ। दर्शकवृन्द, यो परियोजनामा नेपाल मात्र नभएर विश्वका लगभग सम्पूर्ण देशहरूको टापु निर्माण गरिएको छ। त्यसैले गर्दा यो सम्पूर्ण कामलाई the old आइल्यान्डको नाम दिइएको हो। यो सम्पूर्णको लम्बाइ 9 किलोमिटर रहेको छ भने चौडाइ 6 किलोमिटर रहेको छ। यस्तै यो परियोजनामा रहेका टापुहरूको क्षेत्रफल करिब 14,000 देखि 42,000 रहेको छ। यस्तै यी टापुहरूको बीचको औसत दूरी 100 मिटर जति रहेको छ। तिनीहरू बालुवा र 386 मिलियन टन चट्टानबाट निर्माण गरिएका छन्। यो सम्पूर्ण डिजाइन क्रिएटिभ किङडम दुबईले गरेको छ। यसलाई अण्डाकार आकारको ब्रेक वाटर टापुले घेरिएको छ। लगभग 232 किलोमिटर तटरेखा राखिएको छ। यो परियोजना सन् 2005 मा विश्वको समग्र विकास लागत 13 बिलियन क्यानेडियन डलर भएको अनुमान गरिएको थियो। यो द्वीप समूह अर्थात् आइल्यान्डले युरोप, अफ्रिका, एसिया, उत्तरी अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका र ओसियनलाई प्रतिनिधित्व गर्ने 7वटा टापुहरूलाई समावेश गरिएको छ। प्रत्येक कृत्रिम टापुको नाम France, California, Australia, New Mexico लगायत अन्य देशको नाम पनि राखिएको छ। दर्शकवृन्द, एउटा जानकारीमूलक कुरा त के छ भने अरू देशका टापुहरूको आआफ्नै देशको नामले नामाकरण गरिए पनि नेपालको भने यो ठाउँमा माउन्ट एभरेस्ट नेपाल भनेर नामाकरण गरिएको छ। यो कुराले पनि के पुष्टि गर्दछ भने विश्वको अग्लो शिखर सगरमाथा नेपालमै पर्दछ। यही कुरा यसले पनि विश्वमा सन्देश फैलाइरहेको छ। दर्शकवृन्द, यो टापुको नाम भगवान गौतम बुद्धको नामबाट नामाकरण गरिएको भए राम्रो लाग्थ्यो कि सगरमाथाकै नामबाट नामाकरण गरेको राम्रो छ? तपाईको आफ्नो प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ कि कसरी दुबईले विश्वका सम्पूर्ण देशको टापुहरू बनाएर एकै ठाउँ मिलाएर राखेको छ, तर धेरै टापुहरूको भित्री विकास भने हुन सकेको छैन, किनकि यी सम्पूर्ण टापुहरूमा विकास गर्नका लागि सन् 2009 सेप्टेम्बरमा विश्वव्यापी वित्तीय सङ्कटको प्रभाव परेको थियो। विश्वलाई जलमार्गले जोडिएका 4 प्रमुख यातायात हबहरूद्वारा सेवा दिने भनिएको थियो। यस्तै नखिल समूह आफैले विश्वको उत्तर अमेरिकी भाग बन्ने 20वटा टापुहरूमा कोरल आइल्यान्ड नामक रिसोर्टको विकास गरिरहेको छ। दर्शकवृन्द, यो भिडियोमा विश्व भनेर दुबईमा बन्दै गरेको कृत्रिम टापुलाई भनिएको छ, जसमा सबै देशको नामाकरण दिई टापु बनाइएको छ। विश्व द्वीप समूह अर्थात् the old island Dubai संयुक्त अरब इमिरेट्समा रहेको कृत्रिम टापुहरूको समूहलाई जमिन र पानीमा विभाजन गरिएको छ।
यसरी सम्पूर्ण देशको टापु निर्माण गरिरहँदा भने सबै देशको बीचमा पानीको सतह राखिएको छ, जसका कारण अझ बढी आकर्षक देखिएको छ। यसरी प्रत्येक टापुको नाम देश वा विश्वको प्रमुख क्षेत्रको नामबाट राखिएको छ। यो विश्व टापुहरू मुख्यतया दुबईको उथले तटीय पानीबाट निकालिएको बालुवाबाट बनेका छन्। यो सम्पूर्ण कार्यको विकसित अर्थात् विकासकर्ता भनेर नखिल प्रपर्टिजलाई मान्ने गरिन्छ। सन् 2013 को अन्तसम्म टापुहरूमध्ये दुई मात्र टापुहरू विकसित भएका थिए। यसरी सन् 2014 जनवरीमा केलिनडिन्स्ट ग्रुपले the heart of Europe परियोजनाको सुरु समेत गर्यो। ती टापुहरूको श्रृङ्खलाहरूमध्ये पहिलो युरोप, स्विडेन र जर्मनी रहेका छन्, जसको विकास यसै कम्पनीले गर्नेछ। यसै एसियाका विभिन्न देशका टापुहरू जस्तै भारत र नेपालको माउन्ट एभरेस्ट, श्रीलङ्का लगायत अन्य देशको टापुहरूको विकास गर्ने क्रम सुरु हुँदैछ। यो सम्पूर्ण कामको मुख्य परियोजना कसलाई दिने भन्ने बारेमा फिक्स भने भएको छैन। यी सम्पूर्ण टापुहरूको निर्माण र विकास गरी यो क्षेत्रमा विभिन्न देशका विभिन्न संस्कृति, वेशभूषा र मूल्य मान्यतालाई प्राथमिकतामा राख्दै व्यापार बिजनेस गर्ने योजना समेत रहेको छ। दुबईले पर्यटकहरूको सङ्ख्या वृद्धि गरी आफ्नो देशमा आर्थिक व्यवस्थालाई बलियो बनाउनका लागि विभिन्न आकर्षक कार्यहरू गर्दै आएको छ। दर्शकवृन्द, यस विषयमा बाँकी जानकारी दिनु पूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। पशुपतिनाथको मन्दिर कसले बनाएका हुन्? यस प्रश्नको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट गर्नुभएका मध्येबाट 3 जना विजेता बनाई हामीले 3 जनाको नाम अर्को भिडियोमा वाचन गर्नेछौँ। अब लागौँ पुनः विषयवस्तुतर्फ। दुबईमा यस्ता कृत्रिम टापुहरू धेरै रहेका छन्, जसमा एउटा चर्चित आइल्यान्ड पालम आइल्यान्ड पनि हो। यस्तै अर्को चर्चित र विकसित आइल्यान्ड पालम जेबल अली समेत रहेको छ। यो संयुक्त अरब इमिरेट्स एउटा मरुभूमि भए तापनि यी देशहरूमा विकासको कार्य भने तीव्र रूपमा भइरहेको छ। यो देशले पनि प्रविधिमा चीन, अमेरिकालाई बिस्तारै पछ्याउँदै गइरहेको छ। यी देशमा पनि चीनको नक्कली चन्द्र सूर्य भए जस्तै आर्टिफिसियल वाटर रेन अर्थात् कृत्रिम आकाशी वर्षा पनि रहेको छ। यो देशका ठूला र चुनौतीपूर्ण कार्यहरूमध्ये एउटा कार्यहरू कृत्रिम आइल्यान्डको निर्माण गर्नु हो, जुन आइल्यान्ड चन्द्रमाबाट पनि देख्न सकियोस्। जसमध्ये यी तीनवटा आइल्यान्डहरू हुन् जुन एक अर्काको केही मिटर दूरी मात्र टाढा रहेका छन्। जसमध्ये पालम आइल्यान्डमा मानव बस्ती समेत बाक्लो रूपमा बसिसकेको छ। यो पुरा भएपछि पुनः दुबईले the old artificial आइल्यान्डको योजना अगाडि बढायो, जसमा लग्जरियस रूप र विभिन्न कलाकृतिका भवन, मठ मन्दिर र पर्यटक लोभ्याउने संरचनाहरू निर्माण गर्ने भनी योजना पारित गरियो। सोही अनुसार सन् 2003बाट कामको थालनी गरियो। यो बनाउनलाई पनि त्यति सजिलो भने थिएन, त्यसैले त बीचमा आर्थिक सङ्कट आउँदा कामलाई नै बीचमा रोक्नुपर्ने भयो। अब भने बिस्तारै यो कार्यले गति लिँदैछ। के नेपालको आइल्यान्ड पनि नामाकरण गरिएको कृत्रिम आइल्यान्ड नेपालको भित्री संरचना जस्तै होला त? यो आइल्यान्डमा नेपालले पनि अधिकार जमाउन पाउला त? दर्शकवृन्द, यसबारे भने अझै खुलासा भएको छैन, तर कता कति ठाउँ र मिडियामा भने कतै नेपाल यो कृत्रिम नेपाल आइल्यान्डको कारण ओझेलमा पर्ने त होइन भनी विभिन्न विचारहरू व्यक्त भएका छन्। यसबारेमा तपाईँको विचार के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै रोचक अनि रमाइलो भिडियो हेर्नका लागि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हाम्रो च्यानलको सदस्य बन्नुहोला। हवस् त अर्को भिडियोमा नयाँ र रोचक भिडियोका साथमा उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।